किनभने विद्यालयको विकासमा हामीले चाहिँ सहयोग गर्नुपर्ने हो। त्यस कारणले गर्दा विद्यालयसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आबद्ध गराउने प्रक्रिया है लाई चाहिँ हामी समुदाय परिचालन भनेर बुझ्ने गर्छौँ। र साथीहरू, समुदाय परिचालनको मुख्य उद्देश्य चाहिँ विद्यालयको भौतिक, शैक्षिक, सामाजिक तथा व्यवस्थापकीय पक्षहरूमा सुधार ल्याउनु हो। विद्यालयको विकासमा, विकास भनेपछि त भौतिक होस्, शैक्षिक भयो वा सामाजिक हो है, चारवटै पक्षहरूमा चाहिँ सुधार ल्याउनु चाहिँ समुदाय परिचालनको मुख्य उद्देश्य हो। साथीहरू, यहाँ केही निकै नै महत्त्वपूर्ण र आवश्यक बुँदाहरू रहेका छन् जुन तपाईँलाई टिपोट गर्न निकै नै आवश्यक हुन्छ है। समुदाय परिचालनमा महत्त्वपूर्ण आधार पारस्परिक विश्वास हो। तपाईँले क्वेसनमा सोधिन्छ है, क्वेसन बनाएर कि समुदाय परिचालनमा महत्त्वपूर्ण आधार कुन हो र अप्सन दिइदिन्छ, त्यहाँ तपाईँहरू कन्फ्युज भइहाल्नुहुन्छ। त मुख्य आधार वा महत्त्वपूर्ण आधार के हो त? पारस्परिक विश्वास हो। टिपोट गर्नु होला है साथी, पोइन्ट महत्त्वपूर्ण छ, टिपोट गर्नु होला। सर बुझेन भन्नुभएको छ, कस्तो दिनुभएको। क्लास बेला हुनुहुन्छ कसो बुझ्नु साथी? ठिक छ, फेरि हामीले सुरुदेखि बुझौँ। सबैले ध्यान हेर्नु होला है साथी। हामी चाहिँ विद्यालय समुदाय सम्बन्धको बारेमा पढिरहेका छौँ, जसमा चाहिँ विद्यालय सुधार योजना र गाउँ नगर शिक्षा योजनाको बारेमा हामी पढिसकेका छौँ। आज हामीले क्लास पढ्नु भनेको विद्यालयको विकासमा समुदाय परिचालन हो। सबैजना राम्रोसँग ध्यान दिनु होला, कोही पनि त्यस्तै खाने पिउने काम नगर्नुहोस् है साथीहरू। जसमा परिचालन भनेको साथीहरू सञ्चालन गर्नु हो वा प्रयोग गर्नु हो। समुदाय भनेको समाज, जहाँ हामी बसोबास गर्छौँ व्यक्तिहरूले, त्यही नै बसोबास गरेको क्षेत्र नै के हो त? समुदाय हो त्यहाँको। र विद्यालयको विकास भनेको विद्यालयको उन्नति हुनु वा प्रगति हुनु, ठिक छ। विद्यालयको विकासमा चाहिँ समुदायले कसरी सहयोग गर्न सक्छ वा हामी चाहिँ समुदायको कसरी प्रयोग गर्न सक्छौँ भन्ने बुझ्नुहोस् है। विद्यालय शिक्षाको चाहिँ क्वालिटी है, गुणस्तरलाई वृद्धि गर्न र समग्र विकासमा चाहिँ समुदायको सक्रिय सहभागिता अत्यन्त महत्त्वपूर्ण हुन्छ। किनभने समुदाय सक्रिय भएन भने विद्यालयको विकासमा चाहिँ नकारात्मक असर पर्छ वा सहभागी गराए पनि त्यसमा कुनै पनि फरक पर्दैन वा वृद्धि हुँदैन वा विकासमा टेवा पुग्दैन। त्यस कारणले गर्दा समुदायलाई सक्रिय सहभागी गराउनुपर्छ है, निष्क्रिय होइन, सक्रिय हुनुपर्छ। जबसम्म समुदाय सक्रिय हुँदैनन् तबसम्म के त विद्यालयको विकासमा टेवा पुग्दैन वा गुणस्तर वृद्धिमा चाहिँ सहयोग पुग्दैन। त्यस्तै है, सेम त्यस्तै तपाईँहरू पनि आफ्नो क्लासमा सक्रिय भएर बस्नुहोस्, एक्टिभ भएर बस्नु। जबसम्म तपाईँ सक्रिय भएर बस्नुहुन्न तबसम्म तपाईँहरू बुझ्न सक्नुहुन्न। आफैले बुझ्ने प्रयास गर्नुहोस्। समुदाय परिचालन भनेको के हो साथीहरू? समुदायमा बसोबास गरेका व्यक्तिहरू वा समुदायमा रहेका सङ्घ संस्थाहरू जस्तै एनजिओ भयो, आइएनजिओ भयो, अभिभावकहरू, स्थानीय निकाय जस्तै गाउँपालिका, नगरपालिका र यस्ता अन्य है सरोकारवालाहरूलाई विद्यालयसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आबद्ध गराउने प्रक्रियालाई चाहिँ समुदाय परिचालन भनेर बुझिन्छ। अब बुझ्नुभयो श्याम कुमार यादव? समुदाय परिचालनको चाहिँ मुख्य उद्देश्य भनेको विद्यालयको भौतिक, शैक्षिक, सामाजिक तथा व्यवस्थापकीय पक्षहरूमा सुधार ल्याउनु हो। विद्यालयको विकास गर्नका लागि भौतिक रूपमा, शैक्षिक रूपमा, सामाजिक रूपमा तथा व्यवस्थापकीय रूपमा चाहिँ सुधार ल्याउनु समुदाय परिचालनको मुख्य उद्देश्य हो। समुदाय परिचालनमा महत्त्वपूर्ण आधार भनेको पारस्परिक विश्वास हो। जबसम्म समुदाय चाहिँ विद्यालयमाथि विश्वास गर्दैन र विद्यालय चाहिँ समुदायसँग अपेक्षा राख्दैन सहयोगको, सहकार्यको, समन्वयको भने तबसम्म चाहिँ समुदाय परिचालनमा कुनै पनि सक्रियता रहँदैन। त्यस कारणले गर्दा समुदाय परिचालनमा महत्त्वपूर्ण आधार भनेको पारस्परिक विश्वास हो। तपाईँहरूलाई क्वेसन पनि सोध्न सक्छ, समुदाय परिचालनमा महत्त्वपूर्ण आधार तलका मध्ये कुन हो र अप्सन दिन्छ, त्यहाँ तपाईँले चुज गर्नुपर्ने के हुन्छ? पारस्परिक विश्वास। यो बुँदा अवश्य टिपोट गर्नु होला है। समुदाय परिचालनमा महत्त्वपूर्ण आधार भनेको पारस्परिक विश्वास हो। जबसम्म विद्यालय र समुदाय चाहिँ एक आपसमा पारस्परिक रूपमा विश्वास गर्दैनन् तबसम्म चाहिँ शिक्षाको गुणस्तर वृद्धि र शिक्षाको चाहिँ विकास र विद्यालयको विकासमा चाहिँ सक्रियता देखिँदैन वा प्रगति हुँदैन। अर्को कुरा रहेको छ समुदाय परिचालनको माध्यम भनेको बाटो विद्यालय व्यवस्थापन समिति हो, अर्थात् एसएमसी। एसएमसी भनेको स्कुल म्यानेजमेन्ट कमिटी। हरेक विद्यालयमा चाहिँ एउटा एसएमसी हुन्छ, अर्थात् स्कुल म्यानेजमेन्ट कमिटी हुन्छ, विद्यालय व्यवस्थापन समिति नेपाली भनिन्छ। त्यसको माध्यमबाट वा त्यस मार्फत चाहिँ समुदाय परिचालन गरिन्छ है। र क्वेसन पनि सोध्न सक्छ, समुदाय परिचालनको माध्यम कुन हो? अब माध्यम के हो त? के हो माध्यम? विद्यालय व्यवस्थापन समिति हो। विद्यालय व्यवस्थापन समिति मार्फत चाहिँ विद्यालयको विकासमा समुदायलाई परिचालन गर्न सकिन्छ। पूर्ण गर्नुपर्छ साथीहरूले, महत्त्वपूर्ण बुँदा छ। विद्यालयमा पारदर्शिता ल्याउन नियमित बैठक आवश्यक हुन्छ। विद्यालय व्यवस्थापन समितिले चाहिँ के गर्छ त? समुदाय परिचालनको माध्यम बन्छ, माध्यम बनेर चाहिँ समुदायलाई परिचालन गर्छ। अब विद्यालय व्यवस्थापन समितिले के गर्नु पर्यो त? विद्यालयमा पारदर्शिता ल्याउनका लागि नियमित रूपमा बैठक बस्न पर्यो, नियमित रूपमा बैठक गर्नु पर्यो। यो होइन कि एक महिनामा गर्ने अर्को महिनामा नगर्ने। रेगुलर रूपमा के त हामीले मिटिङ गर्नु पर्यो। कसले मिटिङ गर्छ? विद्यालय व्यवस्थापन समितिले। विद्यालय व्यवस्थापन समितिले चाहिँ नियमित रूपमा बैठक गर्यो भने बल्ल चाहिँ विद्यालयमा पारदर्शिता हुन्छ। अर्को बुँदा हेर्नु होला, विद्यालयमा सार्वजनिक सुनवाई, यसले के असर पार्छ त? उसमा भन्नुभएको छ ग्रुपमा राखिदिनुहोस् हस् सर भनेको। ग्रुपमा त राखिन्छ, तर तपाईँ राम्रोसँग ध्यान दिएर बुझ्नुहुन्न पढ्नुहुन्न भने तपाईँको अन्त्यमा के हुन्छ त? टेस्ट हुन्छ, क्लास टेस्ट हुन्छ भने त्यसमा तपाईँहरूले चाहिँ राइट अप्सन मिलाउन सक्नुहुन्न। त्यस कारणले गर्दा अलिक के के बुँदा रहेका छन् महत्त्वपूर्ण, त्यो त कम्तीमा टिपोट गर्दै गर्नुहोस्। अल्छी पनि लागेछ सुषमालाई। साथीहरू कोही पनि तपाईँहरूले सुतेर पढ्ने काम नगर्नु होला है, सबैले बसेर पढ्नु होला। सुत्नु भनेको अल्छी बनाउनै हो। र यहाँ हेर्नुहोस् त, विद्यालयमा सार्वजनिक सुनवाई, तपाईँ अवश्य सुन्नुभयो होला सार्वजनिक सुनवाई, होइन? यो वडाले पनि गर्छ, स्थानीय तहले पनि गर्छ। भनेपछि हरेक कार्यालय चाहिँ पारदर्शिताको लागि वा जवाफदेहिताको लागि चाहिँ सार्वजनिक सुनवाई गर्छन्। हो, त्यस्तै चाहिँ विद्यालयमा पनि सार्वजनिक सुनवाई के को लागि गरिन्छ? जवाफदेहिता र पारदर्शिता बढाउनका लागि। यसमा के हुन्छ कि शिक्षक, अभिभावक, सरकारवाला व्यक्तिहरूसँग चाहिँ त्यहाँ सार्वजनिक सुनवाई कार्यक्रम राखिन्छ र त्यहाँ तपाईँहरूले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। अभिभावक, विद्यार्थी, शिक्षक चाहिँ एक आपसमा सहकार्य गर्छन्, समन्वय गर्छन्, छलफल गर्छन् है। यसले के हुन्छ त? जवाफदेहिता हुन्छ र विद्यालयको चाहिँ पारदर्शिता देखिन्छ र पारदर्शिता चाहिँ बढाउन सकिन्छ। कसको मार्फत? सार्वजनिक सुनवाईको मार्फत। एउटा कार्यक्रम हो है सार्वजनिक सुनवाई। अर्को बुँदा रहेको छ हाम्रो अभिभावक शिक्षक सङ्घको भूमिका। सबैले सुन्नुभयो होला नि त, हरेक विद्यालयमा चाहिँ एउटा अभिभावक शिक्षक सङ्घ हुन्छ। त्यसको भूमिका चाहिँ के हो? समुदाय परिचालनमा चाहिँ अभिभावक शिक्षक सङ्घको भूमिका के हो? अभिभावक शिक्षक सङ्घले चाहिँ के गर्न सक्छन् समुदाय परिचालनमा भने विद्यालय र अभिभावक बीच समन्वय र सहकार्यको काम गर्छन्। कसले? अभिभावक शिक्षक सङ्घले। यसको कार्य हो है। अभिभावक शिक्षक सङ्घको कार्य बुझ्नुहोस् वा भूमिका बुझ्नुहोस्। विद्यालय विकासमा समुदाय परिचालन गर्नका लागि अभिभावक शिक्षक सङ्घको भूमिका के हुन्छ त? विद्यालय र अभिभावक बीच समन्वय गराउनु, सहकार्य गराउनु। अर्को कुरा रहेको छ विद्यालय व्यवस्थापन समिति। विद्यालय व्यवस्थापन समितिमा चाहिँ सदस्य को को हुन सक्छ होला? पहिलो रहेको छ अभिभावक, त्यसपछि शिक्षक, स्थानीय प्रतिनिधि चाहिँ विद्यालय व्यवस्थापन समिति अर्थात् स्कुल म्यानेजमेन्ट कमिटी SMC भनिन्छ सर्टकटमा, त्यसको सदस्य रहन सक्छन्। तर विद्यालय व्यवस्थापन समितिको जुन अध्यक्ष हुन्छन् त्यो जहिले पनि अभिभावकले मात्र बन्न पाउँछन्, शिक्षकले बन्न पाउँदैन है। विद्यालय व्यवस्थापन समितिको चाहिँ अध्यक्षमा शिक्षक हुन पाउँदैन, अभिभावक हुन पाउँछन्। तर सदस्यमा चाहिँ अभिभावक, शिक्षक, स्थानीय व्यक्ति हुन पाउने अधिकार हुन्छ। रहेको छ पूर्व विद्यार्थी समूहको भूमिका। जुन विद्यार्थीहरूले पहिला नै अध्ययन गरेका हुन्छन्, पढेका हुन्छन् आफ्नो विद्यालयहरूमा, त्यस्ता विद्यार्थीहरू चाहिँ के भनिन्छ? पूर्व विद्यार्थी भनिन्छ। हरेक विद्यालयमा चाहिँ पूर्व विद्यार्थी समूहको पनि केही भूमिका हुन्छ वा पूर्व विद्यार्थी समूहको एउटा सङ्घ पनि खोलेका हुन्छन् कतिपय विद्यालयले। त पूर्व विद्यार्थी समूहको भूमिका चाहिँ समुदाय परिचालनमा कस्तो हुन्छ, के गर्न सक्छन् होला त? कस्तो रहन्छ भन्दाखेरि आर्थिक तथा भौतिक सहयोग गर्न सक्ने। समुदाय परिचालनमा चाहिँ पूर्व विद्यार्थी समूहले चाहिँ आर्थिक वा भौतिक सहयोग गर्न सक्छ भने स्थानीय तहको भूमिका के रहन्छ? विद्यालय विकासमा चाहिँ समुदाय परिचालन गर्न पर्यो, त्यसमा स्थानीय तहको वा भनेपछि नगरपालिका भयो, गाउँपालिका भयो, त्यसको चाहिँ के भूमिका रहन्छ? के भूमिका रहन्छ भन्दाखेरि स्रोत परिचालन गर्ने भनेपछि सञ्चालन गर्ने र नीति निर्माणमा सहयोग गर्ने। विद्यालयले कुनै नीति निर्माण गर्न पर्यो भने त्यसमा स्थानीय तहले सहयोग गर्छन्, उसको भूमिका भइहाल्यो। सबैले यहाँसम्म बुझ्नुभयो नि? विद्यालय विकासमा समुदाय परिचालन है कसरी गर्न सकिन्छ र कुन कुन सङ्घहरूले चाहिँ सो कस्तो भूमिका रहन्छ, वा कुन समूहले वा स्थानीय तह भइहाल्यो, पूर्व विद्यार्थी समूह भयो, विद्यालय व्यवस्थापन समिति भयो, अभिभावक शिक्षक सङ्घ भयो र सार्वजनिक सुनवाई, यी सबैले चाहिँ विद्यालय विकासमा समुदायलाई कसरी परिचालन गर्न सकिन्छ भनेर त्यसको भूमिका यहाँ हामी सबैले पढ्यौँ र कतिपय साथी टिकट पनि गर्नुभयो होला, अल्छी नगर्नु होला सायद, नगर्ने साथीले पछि पस्ताउनुहुन्छ कतिखेर टेस्ट हुने बेलामा हो। किनभने मेरो जति पनि क्लास हुन्छ पहिला हामी तपाईँले पढाउँछौँ, थोरै पढ्नुहोस्, ठिक छ, राम्रोसँग बुझेर पढ्नुहोस्। अन्त्यमा हामी चाहिँ त्यही पढाएको कुरासँग सम्बन्धित तपाईँहरूसँग क्वेसन गर्छौँ, टेस्ट हुन्छ कि क्लास टेस्ट हुन्छ, डेली क्लास टेस्ट हुन्छ। जुन चाहिँ विद्यार्थी क्लासमा राम्रोसँग ध्यान दिएर पढ्नुहुन्न, एक्टिभ भएर बस्नुहुन्न, मुख्य मुद्दा रिपोर्ट गर्नुहुन्न भने उहाँहरू चाहिँ अन्त्यमा जब क्लास टेस्ट हुन्छ त्यो बेलामा पछि पढ्नुहुन्छ। जुन साथीहरू सक्रिय भएर पढ्नुहुन्छ, ध्यान दिएर पढ्नुहुन्छ, बुझ्नुहुन्छ, बुझ्ने प्रयास गर्नुहुन्छ भने उहाँ चाहिँ के गर्नुहुन्छ त टेस्टमा सबभन्दा पहिला आफ्नो जवाब दिन सक्नुहुन्छ। त्यस्तो अलिकति बानी हुन पर्यो। जबसम्म तपाईँ सक्रिय भएर बस्नुहुन्न, आफू बुझ्ने प्रयास गर्नुहुन्न, अल्छीपना मान्नुहुन्छ भने घाटा भनेको तपाईँलाई आफै हुन्छ। हामी त्यहाँ आफ्नो पाठ्यक्रमको हिसाबले तपाईँलाई अध्यापन गराइरहेका छौँ। कतिपय साथीहरू सुतेर बस्नुभयो होला, अर्डर्स लगाउनु भयो होला, कोही खाइरहेको होला, पिइरहेको होला, केही काम गरिरहेको होला, ठिक छ, त्यो पनि कुनै व्यक्तिगत काम हुन्छ, गर्न सक्नुहुन्छ। तर पढाइको बेलामा त्यस्तो अल्छीपना गर्नुपर्ने हुँदैन, निष्क्रिय भएर बस्नुहुन्न। फेरि पनि हामी सक्रिय भएर बस्नुहोस्, एक्टिभ भएर बस्नुहोस्, सबै एक्टिभ भएर बस्नु, म गर्न सक्छु, म बुझ्छु बुझ्छु भनेर यस्तो ठान्नुहोस् है, बुझ्ने प्रयास गर्नुहोस्। जहाँ बुझ्नु भएको छैन र तुरन्त सरसँग भन्नु चार्ट बक्समा, हामी तपाईँलाई त्यहाँ बुझाउँछौँ, क्लास रोकेर तपाईँलाई बुझाउँछौँ। तर तपाईँले अलिकति एक्टिभ हुनु पऱ्यो कि तपाईँले अलिक लगनशील हुनु पऱ्यो, पढ्ने तपाईँको इच्छा हुनु पऱ्यो, अलिकति लगाव हुनु पऱ्यो क्लासमाथि। जबसम्म लगाव हुन्न तबसम्म जति पनि शिक्षक पढाए कढाए केही फाइदा हुन्न। कोटा कुरा हुन्छ नि त्यस्तै हुन्छ। साथीहरू, मेरो क्लास चाहिँ बारम्बार हुँदैन र सरहरू व्यस्त भएर चाहिँ मेरो क्लास आज 3 दिनदेखि लगातार भइरहेको छ। म आफै त्यतिकै व्यस्त छु अरू क्लासहरूमा। सरहरूले आउने बित्तिकै मेरो क्लास लिनुहुन्छ अथवा सारिन्छ है। सबैले बुझ्नुभएको छ नि यहाँसम्म? सबैले बुझ्नु पर्यो। कसैले के छ डाउट भनेर भन्नुहोस्, हामी तपाईँलाई फेरि क्लियर पार्नेछौँ। कुनै बुँदामा छ अप्ठ्यारो जस्तो लागेको? त्यति भन्नुभएको छ, यस सर, ठिक छ, बुझ्ने प्रयास गर्नुहोला। अरू कसैलाई केही छ समस्या? हामी अगाडि बढ्छौँ। अगाडि बढिसकेपछि फेरि साथी कोही नभन्नु होला कि सर अब फेरि सुरु आउनु भनेर, त्यस्तो चाहिँ गर्न मिल्दैन है। अन्जु कुमार यादव भन्नुभएको छ, नो सर। ल हुन्छ, त्यसो भए हामी अगाडि बढ्नेछौँ। अब साथीहरू यहाँ हेर्नुहोस् त, यहाँ म तपाईँको लागि राखेको पिक्चर राखेको छु। यो के हो त? विद्यालय हो, विद्यालय है। अब विद्यालयको विकास गर्नलाई चाहिँ समुदायको आवश्यकता हुन्छ। त्यस कारणले गर्दा विद्यालय समुदायको सम्बन्ध चाहिँ जहिले पनि सक्रिय हुनपर्छ। र विद्यालय समुदाय बीच चाहिँ के हुनपर्छ त? सहकार्य र सम्बन्धमा जहिले पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भइरहेको हुन्छ। अब हेर्नुहोस् त, समुदाय परिचालन गरियो। समुदाय परिचालनको केही मुख्य उद्देश्य पनि छन्। त्यो उद्देश्य त अवश्य पुरा गर्न पर्यो नि, बिना उद्देश्य चाहिँ कुनै पनि योजना निर्माण गरिँदैन। समुदाय परिचालनको चाहिँ केही उद्देश्य रहेका छन्। पहिलो उद्देश्य रहेको छ शिक्षा गुणस्तरमा सुधार ल्याउने। शिक्षाको गुणस्तरमा सुधार ल्याउन वा वृद्धि गराउने भनेर बुझ्नुहोस्। अब कसले गराउँछ त? शिक्षकले, अभिभावकले, विद्यार्थी र समाजबीच सहकार बढाउने, समन्वय गराएर के त शिक्षाको गुणस्तरमा सुधार ल्याउन सकिन्छ वा शिक्षाको गुणस्तरमा वृद्धि गराउन सकिन्छ।
श्याम कुमार यादव भन्नुभएको छ, पूर्व विद्यार्थी समूहको बुझेन सर भन्नुभएको छ। साथी, जस्तै मा तपाईँहरूले क्लास 12 पढ्नुभयो, इक्जाम्पल बुझ्नु होला, मा तपाईँ क्लास 12 पढ्नुभयो, पास गर्दै चाहिँ स्कुल छाडिदिनु भयो, पास गर्नुभयो, स्कुल छाडिदिनु भयो, तैपनि तपाईँले चाहिँ त्यो स्कुललाई सहयोग गर्न सक्नुहुन्छ। त्यो विद्यालयको विकासमा चाहिँ तपाईँहरूले आफ्नो सक्रियता देखाउन सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। त्यस्तो सहयोग गर्नका लागि चाहिँ के हुन्छ त, कतिपय विद्यालयहरूले चाहिँ जुन पूर्व विद्यार्थी हुन्छन्, पुराना विद्यार्थीहरू पढिसकेका, त्यो विद्यार्थीहरू चाहिँ त्यहाँ के गर्छन् त, सङ्घ खोल्छन् वा सङ्घको रूपमा एउटा समूह बनाउँछन्, समूह निर्माण गर्छन् र त्यो समूहको मार्फत चाहिँ त्यो विद्यालयलाई आवश्यक पर्ने भौतिक सहयोगहरू वा आर्थिक सहयोगहरू चाहिँ गर्ने गर्छन्। त्यही नै हो है पूर्व विद्यार्थी समूह भनेको। पूर्व विद्यार्थी भनेको पहिला अध्ययन गरिसकेको विद्यार्थी, जुन विद्यार्थी त्यहाँ पहिला पढिसकेका छन्, अध्ययन गरिसकेका छन् र कुनै कारणवश त्यहाँबाट स्कुल छाडिदिएन, तैपनि त्यो स्कुलप्रति अहिले उनको माया छ, सोच छ, सक्रिय सहभागी हुन चाहन्छन् भने त्यो विद्यालयको चाहिँ भौतिक, शैक्षिक र आर्थिक सहयोग गर्नका लागि त्यस विद्यालयहरूमा चाहिँ पूर्व विद्यार्थी समूह गठन गर्न सक्छन्, तिनीहरूको अधिकार नै हुन्छ। अब बुझ्नुभयो नि श्याम कुमारजी?